यहाँ त जो कोही पनि पारी जाँदैन त्यसै।
10वटा 10वटा तर एउटै राम्रो आएन।
हेलो, हाई, नमस्ते, गुड मर्निङ, जोजोलोपा, welcome back to my another vlog. I hope तपाईँहरू स्वस्थ अनि सन्चै हुन्छ होला। म पनि एकदम स्वस्थ अनि सन्चै छु। आज स्कुल छुट्टी, त्यही भएर यसो घुमघाममा जान आँटेको। घुमघाम कहाँ भन्नुहुन्छ भनेदेखि अस्ति मेरो भ्लग हेरिहाल्नुभयो है, म कुम्भ मेला गएको थिएँ। आज पनि म त्यही कुम्भ मेला जाँदैछु। अनि अब दोस्रोचोटि अरू मेरो स्कुलको साथीहरू पनि जाने अरे, त्यही भएर जाम जाम भन्न थाल्नुभयो। अनि त्यही भएर जाँदैछु। म ढिलो रेडी भएँ अरे, अनि त्यही भएर मलाई छोडेर कहाँ गइरहेछ थाहा छैन, कहाँ बाटोमा बसिरहेको छ। अनि आज पनि फेरि के कस्तो रहेछ त्यहाँ भिडभाड होइन। अस्ति म जाँदा त खुल्ला थियो, अनि फेरि अस्ति केपी बा हो कि को आउँदाखेरि पनि एकदम भिड भिड देखिरहेको थिएँ है। आज पनि अब सबै मे 1 तारिक मजदुर दिवस, के भन्छ लेबर डे, अनि मजदुर दिवस 1 तारिक भएकोले छुट्टी, सरकारी बिदा हो आज है। त्यही भएर आज पनि हुनसक्छ भिड हुनसक्छ। के कस्तो रहेछ तपाईँहरूलाई म देखाउने छु। यो कान्तिचोक हुँदै बाङ्गे नडा हुँदै कता कताबाट गइन्छ होला, त्यो पनि तपाईँहरूलाई कता कताबाट गइन्छ त्यो देखाउँछु, हेर्दै जानुहोला। अहिले भने म हाइवे निस्किसकेको छु। ओ मेरो साथी पनि यहाँनिर अघि मैले के भन्छ ढिलो गर्छु अरे, अनि ढिलो गरे पनि म छिटो हिँड्छु अरे, अनि ऊ ढिलो हिँड्छ अरे, त्यही भएर म हामीलाई छोडेर अनि ऊ चाहिँ यहाँनिर हाइवेमा क्या रोड पिच भएको छ क्या, हाइवे भएको छ भनेर अघि मलाई छोडेर आएको होइन, अनि रोड भएको छ भनेर मलाई छोडेर आएको होइन। धन्न चतरै पुगेको भए त हुन्थ्यो नि त। यो पर्खिनु जस्तो गाह्रो चाहिँ के होला है, पर्खिनु जस्तो 1 मिनट पनि धेरै लाग्छ। आइपुग्न आँटेनन् मेरो साथीहरू, आज तिनीहरू आएपछि कुडाइ खान्छ। यहाँ पर्खिँदा पर्खिँदा ढिलो भइसक्यो। ऊ हेर न यिनीहरू 5 बजे भनेको त यतिखेर आउँदैछ यिनीहरू त है।
ओइ म्याजिकमा आउनु पर्दैन, खुल्ला म्याजिकमा त परदेखि।
खै तिमीहरू कति बेला लगाएको हँ? भोलि हिजो 5 बजे जान्छु भनेको मान्छे। म्याजिकमा म जान आँटेको, बल्ल बल्ल म्याजिक 10 मिनटभन्दा ज्यादा भइसक्यो म्याजिक। म्याजिकमा चढेर हामी त गएको सर चतरा धाम। सबैजना यहाँनिर म्याजिक भरि नै, एक म्याजिक भरि नै सबैजना चतरा धामतिरै जानु हुँदो रहेछ है। 12 क्षेत्रतिर कता कता जानु हुँदो रहेछ। अब म्याजिकै रिजर्भ गरेर जत्तिकै भयो है। अब हामी त म तपाईँहरूलाई देखाउँछु कहाँ कहाँबाट चतरा धाम जान्छ भनेर हेर्दै गर्नुहोला। भर्ती लाग्नको लागि तयारी, को को सेलेक्ट हुने हो बिचरा, दुःख कति दुःख हुन्छ है, के गर्नु, दुःख नगरे पनि नहुने है।
ल म भाडा उठाउन जाँदैछु, भाडा भाडा भाडा।
माया लाग्यो। आज के भन्छ यो भर्ती खुलेको रहेछ नि, सहस्रको होला, सहस्र के हो यो?
आज आरतीले भाडा उठाउने हो।
अब चाहिँ हामी कान्तिचोक आइसकेको छौँ है।
आएर आउनु नि त, आए पनि स्वस्तिका नि घरमा छैनन्, उसैलाई भेट्न आउने, हामी पनि यता हिँड्यौँ भनेको।
अनि अब कान्तिचोकदेखि नै एकदम भिड भएको रहेछ। अब कान्तिचोकबाट हामी चाहिँ उत्तरतर्फ जान्छौँ, किनभनेदेखि त्यतातिर नै हो चतरा कुम्भ मेला लाग्ने ठाउँ, त्यही भएर।
अब हामी भए त आए के हुन्छ, नभेटे नि यहाँ ठिक छ भन्दा।
अब हामी चाहिँ यहाँबाट कान्तिचोकबाट लाग्यौँ चतरातिर। सरिता म्याम अनि कालो बन्जर आइपुग्यौँ भन्नु भनेको। हामी चाहिँ अहिले कालो बन्जर आइसकिसक्यो। यो हो कालो बन्जरको बजार एरियामा अहिले हामी प्रवेश गरिसकेको छौँ। कालो बन्जर हुँदै नडा पनि आइपुग्न आँटिसकेको छौँ हामीहरू। नडा सुन्दा कस्तो लाग्छ नि नडा, कति यो बाटो त खासै हिँडिँदैन है। नडा तपाईँहरूलाई म देखाउँछु के कस्तो रहेछ। यो रहेछ नडा चोक। यो पश्चिम जाँदाखेरि चाहिँ है बाङ्गे हुँदै गइन्छ, अनि सिधै उत्तर जाँदा चाहिँ चतरा जाने बाटो रहेको छ भनेदेखि यो बाटो चाहिँ धरान चारकोसे झाडी सर्दु खोला जाने बाटो हो यो चाहिँ। अब हामी चाहिँ सिधै उत्तरतर्फ जाँदैछौँ।
खै छोड्नु त, छोड्नु त।
मराड अरे चतरा जाने होइन कहिले झन्डा।
झन्डा चोक अरे, यसको नाम चाहिँ झन्डा चोक रहेको छ। यहाँनिर चाहिँ कोसी कता जाने अनि इटहरी अनि धरान नडा कता कता जाने त्यो रहेको रहेछ। बाह्र क्षेत्र यताबाट ला हो र लो, अनि जाने त गइरहेछ नि त उता।
ए अहिले त्यताबाट।
खै हेर्नु त
ला हिँड्नु पो पर्ने
राम।
होइन, हिँड्नु पर्ने।
अब नयाँ पुलदेखि हिँड्दै हिँड्दै जानुपर्ने भयो। आज लाग्छ एकदम धेरै नै भिड हुन्छ जस्तो लागिरहेछ, किनभने बाटोमा धेरै नै धेरै नै गाडीहरू गइरहेको छ है धेरै आज, किनभने अब छुट्टी पनि भयो है, त्यही भएर पनि होला के कस्तो हुन्छ तपाईँलाई म देखाउँछु।
पुरानो घरदेखि
अब वहीँसम्म अलिकति बाह्र क्षेत्रसम्मै जाम कि जस्तो लागिरहेछ, लागेको सोचेको हो है। अब हिँड्नुपर्छ जस्तो छ नयाँ पुलदेखि। अब के कस्तो छ तपाईँलाई म देखाउँछु, हेर्दै जानुहोला।
उत्रिने दाइ, हामी
लु लु ओली मोली मोली हाम्रो पैसा सक्यो, हाम्रो पैसा सक्यो है। सो गाइज हामी चाहिँ ओर्लेको, अब पैसा छैन अरू दिनको लागि, त्यही भएर सकिगयो पैसा।
होइन, यो नेट अझै सकिएको छैन।
यो त निरन्तर चलिराख्ने हो। आइसकिसकेको हामी चाहिँ यो चतरा कुम्भ मेला लाग्ने ठाउँमा एरियामा आइसकिसकेको छौँ हामी सबैजना। उहाँहरू पनि अब तपाईँहरू के जाने चतरा? ए बाह्र क्षेत्र, उहाँहरू पनि बाह्र क्षेत्र जाने भनेर भन्दै हुनुहुन्छ है।
खोइ जानु भनेको।
अब पैसा छैन त, पैसा देऊ न हौ केटी हो। आज चाहिँ है यति लास्टै भिड हुन्छ जस्तो लागिरहेछ है। आमामामामा, अब छुट्टी है, त्यही भएर भिड होला जस्तो छ। अस्ति आउँदा त एकदम एकदम खुल्ला थियो। फेरि एकदम राम्रो ठाउँ पाएको छौँ यहाँ पछाडि है। अनि अब अघि ओर्लेको भनेको है, अब फेरि अब तपाईँहरूलाई थाहा छ नि नयाँ पुल, चतराको नयाँ पुल, जो कोही पनि त्यहाँ क्रस गर्दैन नि, त्यहाँ रोकेर नै फोटो खिचेर मात्रै जान्छ। हो त्यो ठाउँसम्म चाहिँ जान दिन्छ अरे है। त्यही भएर फेरि हामी त्यही म्याजिकमा चढेर जाँदैछौँ। अहिले चाहिँ एकदम यो बाल्कुनी रिबाल्कुनीबाट खोइ के भन्छ हौ यहाँ, त्यहाँ बसिरहेको छु है म चाहिँ। कुम्भ मेला चाहिँ यतातिर लागेको छ भने हामी चाहिँ यसो स्नान गर्नु भनेर गएको। तपाईँहरूलाई देखाएको छु कुम्भ मेला चाहिँ त्यतातिर छ है। हामी चाहिँ बाह्र क्षेत्र अब यता जानु भएपछि यहाँनिर चतरा आएपछि बाह्र क्षेत्रसम्म जाऊँ न त, स्नान गरेर आऊँ, एकदम सप्तकोशीको नदीले एकदम शुद्ध भएर आऊँ भनेर हामी चाहिँ जाँदैछौँ सबैजना बाह्र क्षेत्रतर्फ। अनि फेरि हामी त्यहाँबाट स्नान गरिसकेर अनि फेरि हामी कुम्भ मेलाको दर्शन गर्न आउँछौँ। तपाईँलाई देखाउँदै जान्छु, हेर्दै गर्नुहोला। साथीहरू अहिले चाहिँ नयाँ पुल, चतराको नयाँ पुलमा आइसकिसकेको छु अनि छौँ पनि। यहाँनिर हाम्रो यहाँनिर पार्टी, ओए पार्टी छिटो छिटो हिँड। कोसी पुल यो हो चतराको नयाँ पुल एरिया। हामी आएको चाहिँ अघिको यहाँ हो। धेरैजना, धेरै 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 धरतीको पहिलो तीर्थ, पहिलो के लेख्छ हौ यहाँ, धरतीको पहिलो तीर्थस्थल पढ्न पनि दिँदैन हौ। यो रहेको छ चतराको एकदम famous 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 place, famous bridge. के भन्छ नयाँ पुल भन्छ नि यसलाई। यसको त कुरै नगर्नु, यसको त कुरै नगर्नु, कुरै नगर्नु। यहाँ त जो कोही पनि पारी जाँदैन, त्यसै फोटो खिच्छ, 15-20 वटा खिच्छन् सबैले, अनि मात्र यो पुल कटेर पारी जान्छन्। त्यही भएर हामी पनि यहाँनिर, म त अब पहिले पनि आइसकेको है, खिचिसकेको। हाम्रो यहाँ नक्कली मायाहरू फर्स्ट टाइम, त्यही भएर त्यस्तो यो फोटोसुट गर्ने अरे है। म चाहिँ गर्दिनँ, मेरो अनुहार चाहिँ चाउरी परिरहेछ है। ओइ डान्स गर्न आँटेको, डान्स सक्नुहुन्छ तपाईँले। ओहो अहिलेको मौसम सारा यो सप्तकोशी सिप पनि रहेछ, ऊ बोटिङ। ओइ यहाँनिर यो नयाँ पुलमा बोटिङहरू होइन अब पनि छ। भिडियो बनाएको बेला त फेरि हावा पनि आउँदैन हौ त्यसको बाजे। छिटो छिटो होइन, कतिवटा फोटो सुट गरिसकिसक्यो यिनीहरूले। यस्तो राम्रो चतराको पुलमा हावा चलिरहेको छ है। कतिवटा फोटो खिच्नुभयो?
दसरा अरे एउटै राम्रो आएन अरे, उनीहरू तरुनी बरुनीको त्यसो भन्छ है, म जस्तो बुढीको झन् के फोटो राम्रो आउला, झन् म पनि मेरो पनि फोटै राम्रो आएन। आज पनि अब भिडियोमा त देखेको थिएँ भिडै भिड कुम्भ मेला भनेर है, म गएको बेला चाहिँ भिड थिएन, आज धेरै भिड छ। अब म भने गएको बाह्र क्षेत्रतर्फ। अहिले चाहिँ अब हामी फेरि अब त्यहाँनिर फोटोसुटहरू गरिसकेर फोटो खिचिसक्यो अरे फेरि हामी पनि जाँदैछौँ बाह्र क्षेत्र कोका खोलामा नुहाउनको लागि नि। कोका खोलामा होइन, सप्तकोशी र कोका खोला मिसिएको छ नि त त्यहाँनिर बाह्र क्षेत्रमा, त्यहाँनिर नुहाउनको लागि जाँदैछौँ। कति फर्केर आउँदैछ नुहाइसकेर भने हामी चाहिँ भर्खर जाँदैछौँ। धेरै धेरैजना हुनुहुन्छ हामीभन्दा पछाडि पनि कति धेरै धेरै। अब यहाँदेखि चाहिँ होइन नयाँ पुलदेखि चाहिँ अब अटोहरू अब बाइक हुनेहरू चाहिँ जान पाउनुहुन्छ होइन, जान दिन्छ भनेदेखि यहाँदेखि कति कति किलोमिटर छ दाजु?
यहाँबाट 1000 किलोमिटर, हजारमा माइनस गरेर 3 किलो 4 किलोमिटर।
नतर्साउनु न हौ, 2 किलोमिटर चाहिँ हुनसक्छ मेरो विचारमा। हजुर 4 किलोमिटर? ओ my God, 4 kilometre. तपाईँहरूलाई म देखाउँदै जान्छु, हेर्दै गर्नु होला है। लु आज चाहिँ भिड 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 भिडमा पर्यो, धुलो त्यस्तै, मास्क ल्याउनु बिर्स्यो, बर्बाद भयो बर्बाद भयो। हामी त वारी आइसकिसक्यौँ, मान्छेहरू त पारी नै हुनुहुन्छ धेरैजना, भिड छ। 8 बजेर पनि 15 मिनट गइसकिसक्यो है। अब यो हिँडाइले 2-4 किलोमिटर पो भन्दै हुनुहुन्थ्यो हौ एउटा दिदीले, कतिखेर पुग्नु भइसकिसक्यो। ओहो, यो सप्तकोशीमा पुरा बोटिङमा रमाइलो गरिराख्नु भएको छ। आहा, लु साथीहरू कहाँ पुगिसकिसक्यो,
कति मैला निक्लेछ होला।
हाँसेर हाँसेर मरिसकिसक्यो। कपाल सबै फुल अरे, अनि यो परेला सबै फुल अरे, अरूको मात्र अरे कि लास्टमा आफ्नो पनि त्यस्तै भइरहेको। लु हेर्नु यहाँ,
अस्ति आइब्रो जम्मै सेतो भएको थियो होला कि आज
हेर्नु त यहाँ सबै
कस्तो खाली न खाली।
सबै सेतै सेतो भयो। अब चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ जाने हौ।
ए हजुर, ए जाम रहेछ होइन।
यहाँदेखि गाडीमा जाम भनेको फेरि
ए हेर्नु जाम हो अगाडि।
जाम भएको हो,
2 किलोमिटर
नो गाडीमा जाम भनेको फेरि जाम छ रहेछ, फेरि हिँडेरै छिटो हुन्छ कि क्या हो। लु गाडी म्याजिकमा चढ्न नपाएछ चढ्यो, फेरि ओर्लिने भयौँ। लु हेर त, चढ्न पाएको चाहिँ ओर्लिने जाम भएछ, अब के जानु नि, ओर्लिने। लु हिँड्दै जाने फेरि, लु रेस्ट गरेर यस्तो भयो, लु ओर्लिने। अब फेरि मार्यो हस्पिटल, फेरि ओर्लेको मरे, फेरि ओर्ली म हौ, जाम पो भएछ। त्यसको बाजे ब्रेड ल्याइएन नत्र त खानुहुन्थ्यो नि, जाम परिगयो फेरि।
जाम छ एभ्रीबडी गाइजहरू।
जाम छ जाम छ भनेर जाम छ, अब के गर्नु। ए अनि हामी बसेको चढेको म्याजिक उ त्यहाँ हो, अनि यति धेरै गाडी जाम भइरहेछ, अनि कसरी हामी त बरु हिँडेरै छिटो पुग्छौँ होला। चढ्यौ नि आरामिलो नि म्याजिकमा चढ्यो, एक मिनट बस्यो होला नि। औ भर्खर यहाँ गुप्तेश्वर पर्वतमा आइसक्यो। अझै कति छ कति कसले फोटो खिच्दै थियो यहाँनिर रहेछ गुप्त बराहमा आइपुग्यो। उहाँ परदेखि देखेको है कति राम्रो राम्रो यहाँनिर। अब के भन्छ यो कोसी अनि पारी नै है कटेज कति राम्रो देखेको, रिसोर्ट जस्तो अब कटेजहरू रहेछ, पारी गएर इन्जोय गर्न सकिन्छ। गल्यो गल्यो मेरो चप्पल यहाँनिर यस्तो भइरहेछ है। यो पुलको मोडलहरू स्ट्रक्चर यस्तो हेर्दाखेरि चाहिँ कि मलाई के अरे तपलको पुल जस्तो लाग्छ नि। अब चाहिँ आइसक्यो भन्दा पनि हुन्छ। अब यहाँदेखि चाहिँ स्नान गर्नको लागि जान्छ यो बाटो चाहिँ कोसीतर्फ।
कपाल कस्तो भएको छ सबै परेलै परेलै। अहिले चाहिँ भने चाहिँ बारा क्षेत्र नै आइसकेको छौँ। छेउछेउमा अब मन्दिरमा पूजा गर्ने ओर्ने है, के के चढाउनेहरू बेच्न राख्नु भएको छ। यस्तो भिड भिड कतिखेर पुग्नु हौ खोलामा। यो बराह क्षेत्र मन्दिर, सुनसरी जिल्लाको बराह क्षेत्र मन्दिर। अब हामी चाहिँ खोलातर्फ जाँदैछौँ।
खोलामा समेत गाडी आएको छैन, हामी चाहिँ आधी बाटोमै छोडेर आयो।
ठिक भन्नुभयो तपाईँले। उहाँबाट यति धेरै देखिन्थ्यो, यतैतिर पो रहेछ। गल्यो नुहाउनु भनेको अब यस्तोमा कसरी नुहाउनु हो कोनि थाहा छैन। उ त्यहाँनिर चढ्यौँ न हौ सरर हामी पनि। कति रुपियाँ लिन्छ हौ त्यो बोटिङ गरेको? हजुर 800? हजुर ए 800 रुपियाँ लिन्छ अरे।
हो त्यो फुल छ, हो त्यो सबै लानु।
हामी चाहिँ अहिले घाममा बसिरहेको छौँ है। खै नुहाउन जानु भनेको अब स्नान गरेर अनि फेरि मन्दिरतर्फ जानेछौँ।
हो भयो।
अब भने हामी स्विमिङ गर्न जान आँटेको, स्विमिङ।
अनि त्यो
फाइनली गाइज अहिले चाहिँ नुहाइसकिसक्यो। अब चाहिँ खोलामा जल लिन जाँदैछु।
हाम्रो पार्टनरै हरायो हौ खाँचो छ।
खै सबजना नुहाइधुवाइ भएर सकिसकेको छ है। बोल्दा बोल्दै मेरो त भोइस चाहिँ हरायो हौ, खुट्टा दुख्यो। अब भने चाहिँ बराह क्षेत्र मन्दिरभित्र अब पूजा गर्ने त्यहाँ माथि रहेको छ बराह क्षेत्र मन्दिर। जाने छिटो आऊ है। अब भने मन्दिरमा दर्शन गर्नेछु।
हजुरहरू सवारी भएको ठाउँतिर जानुहुनेछ, आफ्नो सवारी साधन भएको ठाउँतिर।
यहाँबाट चाहिँ एकदम राम्रो देखिन्छ है बराह क्षेत्रमाथि मन्दिरबाट देखिएको दृश्य अवलोकनहरू।
लीलाराम चौधरी विराटनगरबाट 205 रुपियाँ, जयन्त चौधरी विराटनगर 10बाट 5 रुपियाँ। जय होस्, धन्यवाद।
फाइनली यो रहेको छ बराह क्षेत्र मन्दिरको एरिया।
हजुरहरूले सहयोगले सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ र सहयोगी हातहरू अझै पनि अगाडि बढाइदिनु हुन हामी अपेक्षा गर्दछौँ।
कस्तो अटेरी भएको नउडेको हो।
आउनुहोस्, सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्। साथै पहिलो तीर्थस्थलमा आफ्नो आफ्नो बहुमूल्य वस्तुहरू नलिएर
मैले फाइनली पूजा पनि गरिसकिसकेँ है।
उपस्थित छ
अनि यो रहेको छ मन्दिर, मेन मन्दिर हो यो।
आफ्ना साना साना नानी बाबु बाल बच्चाहरूलाई साथैमा लिएर हिँड्नुहोला।
फाइनली मन्दिर अगाडि निस्किसकिसकेको छु म।
वृद्ध वृद्धा बुबा आमा साथीभाइहरूलाई पनि साथैमा लिएर हिँड्नु अनुरोध गर्दछौँ। सुभद्रा दाहाल भुर्लाबारीबाट 120 रुपियाँ। जय होस् टङ्कनाथ ओझा। बताउँदाखेरि जोसुकैसँग पनि कटाएर जान सक्नुहुनेछ।
फाइनली अहिले भने चाहिँ म निस्किसकेँ मन्दिरबाट पूजा गरेर। साथीहरू को कता पुग्यो है केही थाहा छैन, अब गएर खोज्ने हो उनीहरू कता कता छन् भनेर। अघि बाटोमा पर्खिरहन्छु भन्दै थिएँ, कतातिर छन्? चिम्टी कहाँ छ मेरो? ए यहाँ रहेछ।
मेरो ब्याग झरो तपाईँलाई झरो ब्याग।
अब यस्तो गर्मी भयो, यस्तो गर्मी भयो है। अब कुम्भ मेलातिर जाने भनेको यहाँनिर कुम्भ मेला जाने भन्ने साथीहरूले सोचिरहेको थिएँ।
कति कति आएको भगवान्।
अब कुम्भ मेला त यहीँ 11 बजेर यहाँनिर 10 मिनट गइसकिसक्यो। यहीँ के भन्छ उयसमै। अब कुम्भ मेला जाँदा कति बज्छ?
यो ब्याग
कुम्भ मेला चाहिँ अब गइँदैन जस्तो लाग्यो मलाई। यस्तो घाम छ, यस्तो घाम छ, के गरेर जानु? अब म त गइसकिसकेको है। अब यहाँ जान्छु भनेको साथीहरू पनि अब कुम्भ मेला नजाम भन्दैछन्। त्यही भएर अब मेन दर्शन भनेको बाह्र क्षेत्र नुहाइधुवाइ गरेर भन्छन्। त्यही भएर अब यहीँबाट फर्किने सोच भइरहेछ, हेरौँ के हुन्छ। लास्टै गर्ने भोक पनि लाग्यो। अब भने चाहिँ हामी यहाँनिर बाह्र क्षेत्र मन्दिरको दर्शन गरिसक्यो अरे।
रूप कस्तो भइसक्यो आफ्नो
ए अब रूप रङको त के कुरा गर्नु है, दर्शन गरिसक्यो अरे।
भगवान्, मिठो पनि थिएन खानेकुरा, भोकले साह्रै भइसक्यो।
अब दर्शन गरिसक्यो अरे है। अब हामी फर्केको 11:30 पनि क्रस भइसकिसक्यो, 12 बज्न अब 15 मिनटै बाँकी छ।
गर्मी नगर्मी छ।
अब एकदम गर्मी छ है। यति गोरी थिएँ, आज त साह्रै काली भएँ।
म उस्तै भइसकेँ। म चाहिँ
यस्तो अब भने चाहिँ हामी फर्केको, अब हेरौँ अटोमा जान्छौँ होला कता कतासम्म। घाम भइसकिसक्यो, छिटो जाउँ। गल्यो त हौ, खै गाडी कहाँ छ अब? सम्झिरहेको छु धेरै छ, गाडी नै छैन। कस्तो लागिरहेछ आएको सुनि? गल्यो हौ,
रमाइलो भइरह होला। के आनन्दै छ।
गलेर हेत्तेरी हो। आज त कहाँ गएछ अटो पनि? अघि भरिको त्यत्रो भरिको लाइन लागेको अटो कहाँ गयो आज?
सबै रिजर्भ छ क्या, रिजर्भ ल्याउनु पर्ने रहेछ भनेर ज्ञान गर्नु पर्यो।
लु जाम हौ, पुलमा आएर बसेको।
जाउँ
लु जाम, अटो कहाँ भेटेर खुट्टा दुखिसकिसक्यो।
पुलदेखि उता।
अब भने चाहिँ फाइनली 12 बजेर 40 मिनट गइसकिसक्यो। ल चतराको नयाँ पुलबाट हामी अब चाहिँ हिँडेको, अलिक सास आयो, गाडी भेट्यौँ है। यति भिड छ कि कुरै नगरौँ योचोटि चाहिँ। कुम्भ मेला चाहिँ अब मेलातिर चाहिँ छिरेन हामी है, पुरै घाम थियो, गर्मी भयो। जति आउँदाखेरि जोस जाँगरै थियो है, सबै गलेर हत्तु भयो। कस्तो मजा, कस्तो रमाइलो भयो त्यो बिहान आउँदाखेरि। अहिले त गलेर गलेर अहिलेको घाम अनि खुट्टा दुखेर है, अहिले त बोल्न पनि अल्छी लागिरहेछ। कतिखेर घर पुग्नु अनि आनन्दले सुत्नु जस्तो भइरहेछ। गाडीबाट ओर्लेको साथीहरू गए, म र सरिता म्याम छौँ। काली हुन्छु भनेर घाम छोप्दैछ, घाम छोपेको होइन अनुहार छोप्दैछ। अब म चाहिँ काली न साली, काली काली त दिलवाली हुन्छ भन्छन्, त्यही भएर होस्। अब घर पुग्न आँटेको। गर्मी भयो। फाइनली साथीहरू अहिले भने म घर आइसकिसकेको छु। कुम्भ मेलातिर चाहिँ गएनौँ, बाह्र क्षेत्रमा नुहाइ धुवाइ गऱ्यौँ, उतै बाह्र क्षेत्रमा पूजा गऱ्यौँ है। अनि त्यसपछि कुम्भ मेला चाहिँ गएनौँ, सिधै घर आयौँ। त्यही आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट र प्रतिक्रिया गर्न नबिर्सिनु होला भन्दै यस्तै यस्तै भिडियो अबको दिनहरूमा पनि लिएर आउने नै छु भन्दै, नयाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब अनि बेल आइकन बटन पनि दबाउन नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। हस् त, धन्यवाद।